यो स्मरण समयमा उहाँको सम्झनाको निम्ति भेला भएका छौँ। हामी सबैलाई नै यस अवस्थाले निकै मर्माहतमा पारेको छ र हामीले सान्त्वना दिने कुराहरू परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हो। तपाईँले दाउद राजाको बारेमा पढ्नुभएको होला। दाउद राजाले एउटा छोरो पायो, परमेश्वरले दिनुभयो, तर वचनमा लेखेको छ त्यो छोरो बिमार भयो अनि बित्यो। बित्नुभन्दा अगाडि राजा दाउदले धेरै पुकाराहरू परमेश्वरमा चढाए, उपवास बसे र उहाँहरूको व्यवस्था अनुसार थुप्रै कुराहरू गरे, तर जवाब आएन। अन्तमा थाहा पाए कि आफ्नो छोरो परमेश्वरले लानुभयो। दाउद राजा आफ्नो विलाप गर्ने ठाउँबाट उठ्नुभयो, आफ्नो नोकर चाकरहरूलाई हुकुम गर्नुभयो, नुहाउने धुवाउने, नयाँ लुगाहरू अर्थात् सफा लुगा फाटाहरू लगाउने, खानपिन गर्ने कुराहरू इत्यादि कुराहरूको माग भयो। अनि नोकरहरू छक्कै परे, तपाईँ त अघिसम्म रुइराख्नु भएको थियो, तपाईँ अघिसम्म एकदमै खरानी धसेर न त भनौँ त्यो दुःख प्रकट गर्नको निम्ति भाङ्गा ओढेर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो, तर अहिले किन अचानक तपाईँको मन परिवर्तन भयो? अनि दाउदले भन्छ, अब मैले बुझेँ, मेरो छोरा आउँदैन, तर म त्यहाँ जान्छु। मेरो छोरा आउँदैन यहाँ, तर म त्यहाँ जान्छु। प्रिय, म यही भनेर सान्त्वना दिन चाहन्छु तपाईँ प्रिय आमा बुवालाई, बाजे बज्यैहरूलाई र आफन्तलाई, मण्डलीलाई। हाम्रो सलोमन यहाँ आउँदैन, सधैँको लागि यहाँबाट बिदा भइसक्यो, तर हामी त्यहाँ जान्छौँ। आमेन। कस्तो मान्छे त्यहाँ जान्छन्? सबै जाने भयो त हुरुरु त्यहाँ भेट्नलाई। परमेश्वरको वचनले भन्दछ, जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ, जसले म पापी छु प्रभु, मेरो पाप क्षमा गर्नुहोस् भनेर येशूसँग पापको क्षमा माग्छ र अनन्त के अरे मृत्युसम्म उसको विश्वास चाहिँ ख्रीष्टमा रहिरहन्छन् भने त्यो मानिस बुवा होस्, आमा होस्, बाजे होस्, बजै होस्, आफन्त होस्, हामी मण्डलीका सबै सदस्यहरू हौँ, हामी सलोमनलाई भेट्न जान्छौँ। आमेन। भजन सङ्ग्रहको 139 ले यहाँ जीवन र मृत्युको बारेमा यहाँ कुराकानी गरिरहेको छ। यहाँ भनेको छ, 14 पददेखि म पढेर सुनाउन चाहन्छु। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। परमेश्वरको रचना तपाईँ मलाई अद्भुत प्रकारले परमेश्वरले सृष्टि गर्नुभयो। सलोमनलाई पनि परमेश्वरले अद्भुत प्रकारले सृष्टि गर्नुभयो। अनि सलोमनको आयु परमेश्वरले नियुक्त गर्नुभयो। अब गएको सलोमनलाई निम्ति हामी शोक, सन्ताप, पीर गर्नुपर्ने आवश्यकता छैन। पहिलो थेसलोनिकीको पुस्तकमा लेखेको छ, आशा नहुने गरे जस्तो तिमी सन्ताप नगर, दुखी नहो। तपाईँलाई थाहा छ, परमेश्वरको वचन बाइबलले भन्दछ, जसले येशूमा विश्वास गर्छ उसले अनन्त अनन्त अनन्तको आशा पाएको छ। त्यो आशामा हामी बाँचेका छौँ। अनि तपाईँ अनि मेरो निम्ति, एक एकजनाको निम्ति उहाँले आयु नियुक्त गर्नुभयो। यहाँ लेखिएको छ, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको। हामीहरूको आफन्तहरू साथीभाइहरू विदेश जाँदा, बाहिर जाँदा, छुट्टिँदा त हामीहरू रुन्छौँ, कराउँछौँ, मन दुःखी हुन्छ। अघि बाबु सुनिलले भन्दै हुनुहुन्थ्यो, निश्चय नै हो। तर एउटा कुरा के याद गर्नुपर्छ भने हामी आशा नभएको जस्तो गरी, अब कहिले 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 पनि भेट नहुने जस्तो गरी तिमीहरू पिर नगर है भन्न खोजेको हो क्या। त्यसकै यूहन्नाको पुस्तकमा लेखेको छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय विचलित नहोस्। येशूले भन्नुभयो, येशूमा विश्वास गर्नेहरूले आफ्नो हृदयलाई विचलित पार्नु पर्दैन। रुन्छौँ, कराउँछौँ, म आफै पनि रुन्छु, म पनि मेरो र म मेरो श्रीमती अनि म हामी पनि नाति नातिनीको धनी भएका छौँ। एकछिन आँखाले नदेख्दाखेरि त के भयो, कहाँ गयो, आत्तिन्छौँ हामीहरू। निश्चय नै हाम्रो मनमा त्यो छ प्रिय। तर म यही भनेर सान्त्वना दिन चाहन्छु कि तपाईँले आफ्नो सलोमनलाई भेट्नुहुनेछ। सलोमन आउँदैन, तर हामी त्यहाँ जान्छौँ। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिउन् र त्यही विश्वासमा परमेश्वरले तपाईँ सबैजनालाई दिनदिनै बलियो बनाउन्। आमेन।
मित्र पापको भर उठाउनुभयो, दुःख ल्याउनु हामीलाई वरदान गर्यो। कति शान्ति सुख गुमाउँछु, कति दुख्छ व्यर्थैमा, कारण ईश्वरका हामी साम्याउँदैन प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट क्लेश परीक्षा, लहर गर्नु पर्दैन ख्रीष्टलाई भन प्रार्थनामा। हाम्रो सबै दुःख पनि येशू मित्रका बोला, हुकुम छोडी येशू बोल्छन् ख्रीष्टलाई भन प्रार्थनामा।